गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकारं व्याप्त येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। म आफ्नो गुरुप्रति चरण स्पर्श गर्दै यहाँहरू सबैलाई नमन गर्न चाहन्छु। म लक्ष्मी प्रसाद सोति, सिभिल इन्जिनियर, वैदिक वास्तु PhD। म अहिले नेपाल ज्योतिष परिषदमा केन्द्रीय वास्तु विभाग प्रमुखको रूपमा रहेको छु र मैले बोल्ने विषयवस्तु भनेको वास्तुशास्त्र नै हुन्छ। हामीले घरलाई कसरी सुख शान्ति बनाउने भन्ने कुरामा चाहिँ म चाहिँ काम गरिरहेको छु। र आज शिव महापुराण तथा गौ कृपामा दुई शब्द बोल्ने यो मञ्च प्रदान गर्नुभएकोमा आयोजकलाई विशेष धन्यवाद छ। र मैले वास्तुशास्त्रकै कुरा गर्दा अहिले नेपालमा आयातित वास्तुको कुराहरू पनि आइरहेको छ, जस्तै जङ्क फुड जस्तो अमृत भोजन र जङ्क फुड भने जस्तै अहिले जङ्क वास्तुहरू पनि चलिरहेको छ। तर हाम्रो खास वास्तुशास्त्र भनेको वास्तुशास्त्रको मुहान यो हिमवत खण्ड हो। तर हामीले आफ्नो हिमवत खण्डको वास्तुशास्त्रको मुहानलाई नै दूषित गरेर आयातित वास्तु चाहिँ भिताइरहेका छौँ, जसले चाहिँ धेरै रिजल्ट दिन सकेको छैन। यहाँ शिवसँग सम्बन्धित कुरा छ र वास्तुशास्त्र पनि अब शिव भगवानबाटै प्रतिपादन भएको शास्त्र हो र शिव भगवान हुँदै यो पराशर ऋषि, अहिले भर्खर गुरुले भन्नुभयो तनहुँको व्यास पराशर, जुन हाम्रो वास्तुशास्त्र पराशर ऋषिले त्यहाँबाट शिव भगवानबाट ग्रहण गर्नुभएको थियो र अन्ततः उहाँले बृहदत्त हुँदै विश्वकर्मा भगवान हुँदै अहिले हामीलाई ब्रोडकास्ट गर्नुभएको हो। हामी त्यस्तो भूमिमा जन्मिएका मान्छे हौँ। हिमवत खण्डमा जन्मिनु भनेको अघिल्लो जुनीको अति पुण्य काम गर्ने मान्छेले मात्र यो भूमिमा जन्मन पाउने हो। तर हामीले त्यो महत्त्व र त्यो महिमा बुझ्न सकिरहेका छैनौँ र फैलाउन पनि सकेका छैनौँ। गुरुले अहिले व्यास पराशरको क्षेत्र भन्नुभयो। त्यसै गरी हामीले नेपालको सृष्टि भएको 1.5 करोड वर्ष अगाडि हो र नेपालभन्दा तल साउथ इन्डियाको भूमि उत्पादन भएको अथवा त्यो स्ट्रक्चर बनेको 3.5 अरब वर्ष पुरानो हो। तर सृष्टिको सुरुवात भने चाहिँ हिमवत खण्ड यानि कि नेपाल यही जिपिएसबाट भएको हो। अब पोखराको पुष्करावती, व्यास पराशर, लमजुङ कुन्छा यो ठाउँबाट चाहिँ सृष्टिको सुरुवात भएको भने प्रथम अवतार प्रभु मत्स्य रूप धारण भन्छ, त्यो कहाँ ढोएर भन्ने ठाउँ चाहिँ हामीले सकिरहेका छैनौँ। विशेष गरी भगवान् शिवद्वारै प्रतिपादित वास्तुको चाहिँ मैले बाहिर व्याख्या गरिरहेको कारणले गर्दा पनि आज यो मञ्चमा शिवकै महिमा भएको ठाउँमा वास्तुको कुराहरू राख्न पाउँदा पनि म अत्यन्त गौरवान्वित छु। र मैले जति पनि वास्तुशास्त्रसँग सम्बन्धित रेमेडिजहरू प्रयोग गर्छु, त्यो रेमेडिजहरू बनाउँदा होस् अथवा आयात गर्दा होस् अथवा घरमा प्रयोग गर्दा होस्, त्यसमा गाई अथवा गाईको पञ्चगव्य षट्गव्य बिना चाहिँ त्यो वास्तुशास्त्रको कुनै पनि रेमेडिज हुन सक्दैन। तर अहिले कलर थेरापी विभिन्न कुरा उत्तम शम्भुना पूर्वम वास्तुशास्त्र पुरातनम भनेको छ। वास्तुशास्त्र भगवान् शिवद्वारै प्रतिपादित भएको कारणले गर्दा शिव महापुराण भने जस्तै वास्तुशास्त्र पनि शिवसँग जोडिएको छ। हिमवत खण्ड वास्तु जस्तै मैले हिमवत खण्ड वास्तु भनेर अहिले बाहिर प्रचार गरिरहेको।